हामी बुद्ध आधारभुत विद्यालय हेप्कामा आइरहेका छौँ। बा, मञ्च त एकदम राम्रो रहेछ है।
यहीँ ओखरको बिरुवा कति राम्रो है, बिचमा हेर्नु न स्कुल।
ओ
यही एउटा चौर विद्यार्थीलाई लाग्ने
विद्यार्थी लाइन लाउने चौर लगाएर कक्षा कोठा त्यो निमामी 1 2 3 4 5 6 7वटा रहेछ।
सानो रहेछ चौर त।
राम्रै छ। ल ल, श्री बुद्ध आधारभूत विद्यालय नाम्खा 1 हुम्ला, स्थापना 29 सालमा स्थापना भएर रहेछ। बा, धेरै पहिला स्थापना भएर रहेछ। पानीका धाराहरू पनि राम्रो छ, शौचालय। ल, यो पनि हाम्रो बुद्ध आधारभूत विद्यालय हेक्पाको एउटा ब्लक रहेछ। अनि हामीले उहाँ हाम्रो म्याडमलाई भेटिरहेका छौँ। हजुर, यहाँको के विद्यालयको स्टाफ कि?
हजुर, म स्कुलमा
ल, हजुरलाई विजयादशमी 2079 को हार्दिक मङ्गलमय शुभकामना। ल, हामी पनि शिक्षक हो।
हजुर, मेरो तर्फबाट पनि हजुरहरूलाई विजयादशमीको शुभकामना।
हजुर हजुर। अनि हजुर यहाँ बिदामा पनि हजुरलाई हामीले यहाँ देख्यौँ। अनि हजुर यहीँको शिक्षक हुनुहुन्छ कि के को लागि आउनुभएको, घर कहाँ होला, कसरी बस्नुभएको, ल अलिकति बताइदिनु पर्यो।
हजुर। ए हजुर, मेरो अब भन्नुपर्दा बिहे घर त यहीँ हुम्ला नै हो, माइत चाहिँ सुर्खेत। अनि त्यसले गर्दाखेरि अब उहाँ बनाइ जान पनि मलाई गाह्रो हुने।
ए बराई,
हजुर हजुर हजुर,
मनवीर सरको म्याडम हुनुहुन्छ नमस्ते।
ए हजुर हजुर हजुर
नमस्ते।
ए
बराई जान पनि
हजुर,
ल त्यो झन् आफ्नै हुनु रहेछ नि।
अब हजुर बराई जान पनि गाह्रो भयो।
ल ल, हजुर हजुर,
अब सुर्खेत जानको लागि 15 दिनले हजुर टिकट पाइँदैन,
कुर्न पर्यो झन् टिकट पाइँदैन हेर्नु।
हजुर,
त्यसले गर्दा यही स्कुलमै बसेर।
है
ए हजुर,
हजुर हजुर
आनन्दसित बस्यो होइन।
ए ल म्याडम, हजुर यहाँको अब यो बुद्ध आधार विद्यालयको म्याडम हुनु रहेछ।
हजुर हजुर
सर मनवीर सर हाम्रो त चिनजानो बराई हो, उहाँको घर पनि म गएको छु।
गोपाल सर हामी सँगै खाइबएको
ओ ओ
गोवर्धन सरको दाई उहाँ। ल हजुर,
हो त नि, भने मनवीर सर त हामी चिन्छौँ नि।
हजुर, कहाँदेखि आउनुभएको छ कि फेरि?
हामी यसै घुम्दै हिँडेको म्याडम, के को लागि?
बुद्ध आधारभूत विद्यालय हेक्पाको यो खेल मैदानमा मैले यो दसैँको बिदाको बेलामा पनि यो साना साना नानीहरूलाई भेटिरहेको छु। नानी, तिम्रो नाम के हो?
कुनसाङ छुइटेन।
ए कुनसाङ छोटेन हो। अनि तिमी कति कक्षामा पढ्छ?
2।
ए 2 कक्षामा पढ्छ तिमी। ए अनि त्यसपछि तिम्रो नाम नि?
किन्जोङ मामु।
ए तिमी कतिमा पढ्छ?
2मा।
ए तिमी पनि 2मा पढ्छ? दुवैजना 2मा पढ्ने रहेछौ। ल, अनि तिमीहरूको हेड सरको नाम के हो थाहा छ?
धर्मानन्द।
ए धर्मानन्द लामा सर हो। ए उहाँको घर कहाँ हो?
उहाँको गाउँ
सिमीकोट होइन? ए बुराउँसे। अनि अहिले यहाँ स्कुल छुट्टी छ, अनि होमवर्क थियो कि थिएन?
थियो।
थियो। होमवर्क लेखिसक्यौ? ए भ्यायौ? ए अनि अहिले के गरेर बिताएको छौ त समयहरू? अनि के काम गर्छ त्यति सानो मान्छे अनि यो?
भाँडा धुन्छौँ, खाना पकाउँछौँ।
ए भाँडा धुने, खाना पकाउनुमा सहयोग गर्ने होइन मम्मीलाई? अनि यो तिमीले के गर्छ? तिमीले पनि त्यस्तै हो? ए अनि घाँस काट्न त सक्दैन होइन? घाँस काट्न त तिमीहरू अलि सानो छ होइन? ए ल, तिमीहरू दसैँ बिदामा होमवर्क पनि भ्यायो, अब यहाँ खेल्ने हिँड्ने, यो ओखर टिप्ने, ओखर खाने होला होइन? ए ल, राम्रोसँग पढ्ने है। ल, अनि ठुलो भएपछि अनि सिमीकोटमा पढ्न आउँछ होइन? अनि यो तिमीहरू कोही दाइ दिदीहरू छन् सिमीकोट पढ्ने?
हाम्रो दाइ दिदी मात्र।
के नाम हो?
कालमाइको।
ए कारमा इटेन।
कालमाइको।
ए कारमा इटेल, उहाँ सिमीकोट पढ्छ। अनि तिम्रो?
मेरो कुनसाङ र नाङमाङ।
ए नाङमाङ तिम्रो दिदी हो? नाङमा 12मा पढ्ने, एउटा 12मा पढ्छ नि, उता होइन होला नि, अर्को हो। ए ल जाऊ त नि, ल जाऊ जाऊ खेल, ल जाऊ, ल जाऊ त, ल जाऊ ल जाऊ। ए ओखर भेट्टायो तिमीहरूले? ल त्यो माथि के लेखेको ल पढ त, ल पढ माथि के लेखेको?
श्री बुद्ध आधारभूत विद्यालय।
अनि तल
श्री
नाम्खा - १ हुम्ला होइन? अनि स्थापना 2029। अनि तल अङ्ग्रेजीमा लेखेको के पढ्न जान्दछौ? श्री बुद्ध आधारभूत स्कुल लेखेको होइन? ल तिमीहरूको स्कुलको नाम हो त्यो। ल हेर, ल ल हिँड त, ल कसले कति भेट्टायो ओखर? ओखर कति भेट्टायो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
तिमीले कति भेट्टायो?
7।
मलाई दिँदैन? मलाई दिन्छौ? ल ल राख राख, ठिक छ ठिक छ। ल ओखर कसलाई दियौ? मिसलाई। अनि मिसको नाम के हो?
ओतमी मिथुन मिस। अनि के पढाउनुहुन्छ नि उहाँले? सेरोफेरो पढाउनुहुन्छ? ए त्यही तिमीहरू माया गर्दो रहेछौ है मिसलाई। मिसले पनि माया गर्नुहुन्छ तिमीहरूलाई? हो। अरू के के दिन्छौ मिसलाई अनि? ल भन त, के के दिन्छौ? छुर्पी पनि दिन्छ? बा, छुर्पी दिँदो रहेछ, ओखर दिँदो रहेछ, स्याउ ल मह पनि दिन्छ होला घरमा अनि। हो, मिसलाई माया गर्ने रहेछौ तिमीहरूले है।
जहाँ पनि विद्यार्थीले मेरोमा
ल राम्रो रहेछ। ल त नमस्ते, ल बिदा पाऊँ है, ल बाई बाई।